यो सब भत्काएको छ यहाँ।
यहाँ थियो होइन, के थियो यहाँ?
पार्क थियो नि।
क्यामेराले सेल्फी हानौँला।
हेलो
क्यामा माछा
माछा त्यसरी होइन कि फर्काएर, क्यामेरा फर्काएर।
यता फर्काएर ए ल है साथीहरू, माछा माछा।
ओए यहाँ त दिदीले त टन्नै बनाउनु भएको रहेछ त बा। कति घन्टा भयो?
8 वर्ष पुरानी जुनकिरीलाई सधैँको लागि बाई बाई गरियो। Hello guys, it's me Bhuwan KC. So I want go Pokhara lake side.
I want go Pokhara lake side. Yes
So you can see my vlog.
yes, very very good.
This together brother.
Yes yes, English practice yes.
Sometime English, sometime Nepali.
Nepali sometime sometime मले।
मलाई
यही नै हो हाम्रो कन्टेन्ट भनेको।
अरू बाँकी कन्टेन्ट छैन। एकछिन वेट, मेरो खुट्टा के भयो यार, लिनु पऱ्यो।
के भयो? ल मिलाएर बस्नु ल।
ओके भएन यार,
भएन भएन ल। के भयो?
यताबाट यता गयो होइन, उताबाट यता आउँदाखेरि मलाई देखिरहेको उताबाट सर्लक्कै।
भइरह भइरह। अँ सर्लक्कै आ झिल्के डाउन गुदे ताल पनि छ है त हाम्रो।
हाम्रो fishing way,
अँ fishing spot.
Fishing spot
अब आजको हाम्रो मेन एजेन्डा भनेको चाहिँ लेक साइड गएर हाम्रो बालेन्द्र शाहले के के भत्काउनु भयो त, को कोलाई त्यहाँ के के भयो भनेर हामी त्यहाँ उद्धार गर्न जान लाग्यो है।
लेक साइड गएर अनि भयो त भनेर के के ओके ओके ओके
अब सर र जान्छौँ, फेरि लेक साइड छिर्ने बाटो छ कि छैन त्यो पनि भत्कायो कि भत्काएन थाहा छैन।
छ कि छैन त्यो भन्ने कुरा हो होइन।
Let's go, let's see होइन। We English practice yes, thank you very much.
Yes, thank you sir. So guys, अहिले चाहिँ हामी लेखनाथ विजयपुरतिर छौँ। अहिले चाहिँ यो हाम्रो अहिले बनेको बाटो पृथ्वी राजमार्ग यो होइन त।
Yes yes हो।
अहिले यो हुनलाई टु वे हो, अहिले वान वेमा चलिरहेको गाडी उतातिर बनाउँदैछ। त्यो बनाएर सकेपछि यो बाटो फेरि चिल हुन्छ, चिल सिधा उड्ने हो लिली।
हिलिली
चाहिँ हामी ठ्याक्कै पृथ्वी राजमार्गको पृथ्वी चोक हो यो चाहिँ पहिलाको है, अहिलेको चाहिँ लखन चोक भन्छन्, तर हामीले चाहिँ पृथ्वी चोक नै भनिन्छ।
भन्छन् के अरे, तर पृथ्वी चोकै भनिन्छ।
यो लखन चोक चाहिँ कसले सारे भन्ने कुरो थाहा भएन, हामी पोखरेली भएर पनि त्यति थाहा छैन है मलाई पनि। र यहाँको क्राउड चाहिँ यतिको छ है, लगभग यो सेकेन्ड मुटु हो, फर्स्ट मुटु
काठमाडौँ सेकेन्ड मुटु पोखरा।
काठमाडौँ, सेकेन्ड मुटु पोखरा। पोखराको मेन नाका यो, कहाँ कहाँ जानु छ टक्क यहाँबाट सर यसरी चल्दै भाइ।
अँ
यहाँबाट अब पछाडि गयो सिधै काठमाडौँ, अगाडि गयो माथि सिधै रुकुम,
अझै यता गयो लेक साइड
अझ यता गयो लेफ्ट साइड, अझ यता गयो माथि स्याङ्जा।
स्याङ्जा, अनि यता स्याङ्जा
यहाँ त यहीँबाट यता गयो स्याङ्जा, यता फर्क्यो पछाडि काठमाडौँ, अगाडि गयो सिधै रुकुम।
रुकुम। अब बागलुङ जानु पऱ्यो, त्यहीबाट गयो नि भयो, जिरोबाट गयो नि भयो।
बागलुङ जानु पऱ्यो, यताबाट गयो भयो, जिरोबाट गयो भयो, लखन चोक भएपछि नि है।
ए अहिले त लखन चोक भइछिन् के अरे,
आजभन्दा केही वर्ष अगाडि चाहिँ यहाँ पृथ्वी चोक अनि पृथ्वी नारायण शाहको
मूर्ति थियो त्यो मूर्ति।
शालिग भन्छ क्या।
अँ शालिग, त्यो शालिग त त्यही बेला हो क्या, जेनजीले नै हो क्या उखालिदिएको।
अब चाहिँ हामी लेक साइड सकेर पामेतिर लाग्यो होइन। अब यहाँबाट अगाडि हुन्छ बालेनको डोजरको तहल्का चलपल
त हल्का के के गर्नुभएछ त नि हाम्रो बालेन सरले यता।
सरकारले हेरिदिउँ न त।
यो सबै 65 मिटरमा परेछ क्या।
यो सबै यो नि फाल्ने हो
अँ खाली नै हो फिक्स यो, तर के छ अब हेरौँ, यिनीहरू लिगल्ली बसेछ कि के छ होइन। अब त्यो फेवा तालबाट 65 मिटर भनेको त धेरै यता हो नि यार। जब कि त्यो फुटपाथहरू त यहाँ आउँछ, त्यो त्यस्तो गऱ्यो भने त सबै फाल्यो भने त अँ फेवा तालै यहाँ आउँछ।
फेवाताले सिधै। पहिला पहिला यो फेवाताले भएर पछि घटाएर बनाएको जस्तो हो कि।
खोइ त्यही होला क्या, त्यही भएर होला। अब यहीँ छ लेक, अब यहाँ फाले छैन भनेपछि यहाँ होइन कि मापदण्ड होइन, उताबाट नि हुनसक्छ। हेरौँ, जब हिजो अस्ति उता पामेतिर फालेको थियो कि रे
आइन महाराजा हाम्री यिनी भनेको यमराज हुन्।
हेमराज,
यिनले त दुनियाँ खाइछन् के
डर लाग्छ हो देख्दा नि।
अरे, बासँग धन्न चिप्ले भने
अनि बासँग त जहिले काण्ड हुन्छ यार, म यिनीहरू त किन किन हो यार।
जहिले हुन्छ।
बा ऊ भेनाको पनि भएछ।
ल यो चाहिँ हाम्रो फेवा लेक
ल के हुन् फेवाले अस्तिको हावाहुरीमा उडेको देख्नुभयो होला मान्छेहरू, टेन्सर उडाइदिएको थियो नि मान्छेहरू त।
यही हो।
त्यो कायक गर्न गएर रहेछ पुत्लुङ पुत्लुङ बारतिर।
काय गर्न गएकाहरू अनि डुङ्गा उसमा लेक पनि लेकै छ त यार यो त है।
अब झन् त्यो 65 मिटर काटिदिएपछि त रमाइलो हुन्छ।
दामी हुन्छ।
मामा बस्ने
फेवा लेकै साथीहरू, फेवा लेक, फेवा ताल, फेवा लेक सबै यही हो
के भने नि यही हो।
हाम्रो पोखराको गहना। तर लास्ट मजा आउँछ हौ यहाँ आयो भने उहाँको समय। एउटा काण्ड छ नि हाम्रो फेरि यहाँ होइन, काया लिएर 1 घन्टाको लागि हिँडेर फर्किँदाखेरि 3 घन्टा लाग्थ्यो।
अब त्यस्तै रिलिफ हुन्छ त उसमा गएपछि, पानीमा गएपछि, छिरेपछि होइन।
त्यस्तो त्यस्तो काण्ड पनि छ है साथीहरू हाम्रो चाहिँ।
त्यो काण्ड त अझै गर्नै बाँकी छ, त्यो फर्किने फर्किने बेला गर्नुपर्छ।
तर हामी जाने बेलामा चाहिँ हामीले त्यसलाई चलाएन कि, हामीलाई हावाले लगिदियो के।
अब अबको पालि चाहिँ सर्फिङ गर्ने होइन, टक्क कट्टु लाएर आउने घरैबाट, अनि हाम फाल्ने क्या चुप्लुङ चुप्लुङ बिचमै, मजा आउँछ।
ओके। बन्दीपुर जाम्ला सँगै बसौँला, क्यामेराले सेल्फी हानौँला। टुम बुम टुम बुम टुम।
यता चाहिँ त्यति नछोको रहेछ, यता चाहिँ नहानेको रहेछ।
यता चाहिँ हाने छैन है अझै, अगाडि हाने होला, अगाडिबाट हान्दै पो आउने हो कि।
अझै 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 होइन, हानेको त अलि त्यो मेन ठ्याक्कै ठाउँ थाहा छ मलाई। अब त्यहाँ त हेर्दा पनि त्यो अतिक्रमण गरेको जस्तो थियो कि ठाउँ, यहीँ लेक थियो यहीँ। ए त्यो यार रोडिजको त्यो सुटिङ हुँदाखेरि तपाईँहरू म थियौँ है, हो त्यहाँ हो क्या भत्काएको
त्यही हो। ओ पल्सा।
त्यहाँ। त्यहाँ देखेको थियो त हामीले सबलाई, कति राम्री कति नराम्री त्यही हामीले इभ्यालुएट गरेको थियौँ त,
को भन्दा को के काम भनेर कम्पेयर गरेर होइन।
कम्पेयर गरेको थियो नि हामी ठ्याक्कै। हो त्यहाँबाट भत्काएको त्यो the beach भन्ने छ कि के भन्ने छ त्यहाँ, त्यसको अगाडि
ल यो क्याफेमा पनि एउटा छ नि, आजभन्दा लगभग 10 वर्ष अगाडि 170 रुपियाँ प्लेट मोमो खाएको क्याफे है केटा
कुन चाहिँ यो
यो पछाडिको
170 रुपियाँ प्लेट
170को एक प्लेट मोमो
त्यो बेलामा, कति 10 वर्ष अगाडि
2015मा होला।
15मा। Okay okay. ए यहाँ त यत्रो रहेछ नि त एरिया, त्यही भएर पनि नछोको होला क्या।
यो त एरिया छ यसैको होला।
पहिला यहाँ तालै त थियो होला कि रे, त्यही भएर त अब त्यो 65 मिटर भन्यो।
माथि त्यहाँदेखिको गुम्बा, यो माथिको शिवजी, त्यो नि गुम्बा नै, कुङ्दीकोट।
शान्ति स्तूप उम्दीकोट। के देखिन्न यहाँ, के देखिन्न
सब चिज है हाम्रा खैरे साथीहरू।
यता खैरे। हेलो
तर है मलाई यो यहाँ खैरे भन्छ होइन, यसको जुन ठाउँमा पनि आफ्नो आफ्नो नाम हुँदो रहेछ के।
हो र
मलेसियामा मसाले भन्छ यिनीहरूलाई।
मासाले मासाले कि मसाले?
मसाले
ए
जस्तो अब त्यहाँ त टुरिज्मको लागि म आएको देखाएको छैन होइन, यो कामको लागि आउँछ नि त तिनीहरू। कामको लागि भन्नाले हामीले जर्मनीबाट हाम्रो जर्मनको मिसिनहरू आउँछ, त्यो फिट गर्न आउँछ कि यिनीहरू, अनि मसाले आहा भन्छ कि सिधै।
ओके ओके मसाले। हाम्रो त भ्लग नि पोडकास्ट हुने भयो त यार,
हामीले खैरे भन्छौँ है,
पोडकास्ट अन बाइक हुने भयो त दुई भाइको त रैला हुन्छ यस्तो भयो भने त मजा आउँछ नि।
तर त्यहाँ चाहिँ मसाले भन्छ।
त्यो हामी बोल्दा ओ यहाँ हो हानेको, यी भत्काको सब छोडिसकेछ।
तर त्यो कारण चाहिँ मैले सोधेको छैन किन मसाले भन्छ भनेर। कारण नै जोरदार भइसकेको छ है।
यो सब हानिदिएको त यो
ठिक छ भनेपछि बालेनले
नगरपालिकाले उठाइदिए, चिम्नी सिम्नी बाहिरै छ
यसले नै हान्दैछ
सबै थियो नि त यहाँ। यो उठा भन्नु अब वार्निङ, ए त्यो आएर वार्निङ दिएछ।
वार्निङ। तारे ए होइन, यसैमा होइन हामीले देखेको रोडिजको सुटिङ यहाँ भइरहेको थियो।
यहाँ त्यो रोडिजको सुटिङ यहाँ भइरहेको थियो, हामी यहाँ बसेर गरे त्यो
हामीले नगर्थ्यो होला, त्यसले हामीलाई सुटिङ गर्न नदिएर हो के।
हामीलाई खिच्न नदिएर। ए यो सब भत्काएछ यहाँ।
यहाँ थियो होइन, के थियो यहाँ
पार्क थियो नि, पार्क थियो।
भनेपछि यो हुँदैन,
यो चाहिँ जस्ट आएर वार्निङ दिएछ। अब के के भयो होइन, के के भने
के भनेको छ यिनीहरूलाई नगर गर भनेर।
यहाँ त सबै डोजर खेलाएको थियो त होइन, फेरि फेरि रिपेयर गरे नि त।
है बालेन सर के हो, यहाँ त रिपेयर भइसक्यो त, चलफल हालिसक्यो त।
के हो यहाँ त रिपेयर भएर नि चलफल हानिसक्यो र।
यो भत्केको, यो भत्काइदिएको हो नि त, रिपेयर गरे।
के भत्काइदिएको
ओके ओके, यो घरे
छुच्चो छुच्चो हान्दै रहेछ क्या यसरी,
अब यो त्यो गर्नु पर्यो भनेर वार्निङ दियो होइन, यस भत्काएको छ। अब यही नै रहेछ त्यस्तो भत्काएको।
केही न केही हुँदैछ।
अब राम्रो त होइन, अब के छ अब पोलिसी अनुसार होइन, अब सबै बस्न पाउँछ त हो के अरे, अब इलिगल बसेर त होला गरेको यस्तो होइन। अब हामी सिधै प्याराग्लाइडिङमा जाऊँ है।
ओके, पुतलीहरू उडेर खाने साथीहरू। आमा माछा
पासा त्यसरी होइन कि फर्काएर, क्यामेरा फर्काएर
यता फर्काएर ए ल है साथीहरू, माछा माछा
सिक्न चाहिँ टाइम लाग्छ है अझै। जता जे देखिन्छ त्यतै त्यो मुन्टो फर्काइदिने के, बुझ्नुभयो?
पुतलीहरू उडेर आएको छिन् के रे। पोखरामा कति हुन्छ नि ए आमा,
एक उडेको 5.5 हो नि फेरि, ए 7.5,
एक उडेको 5.5 होइन? ए माथिबाट यहाँ झरेपछि 7.5 रुपियाँ चिलिम आधी घन्टामा।
आधी घन्टा पार्किङमा हालिदिउँ होइन,
पार्किङ चिटको व्यवस्था के छ?
हालिदिउँ।
टक्क ल्यान्ड भयो है, अरू उड्दै छिन् के अरे नि टनेक्क।
यस्तो रहेछ क्या अहिले चाहिँ यहाँ प्याराग्लाइडिङको मात्रै पस्न दिँदो रहेछ, झर्न दिँदो रहेछ, हामीले छिराइदिइहाल्यौँ।
हो त्यस्तो रहेछ सिस्टम। हो
यहाँ त्यो बान्द्रे भाइ पनि भेटिन्छ हौ,
कहाँ त्यो
खै यतै मिलाउँदै होला।
फेरि
कस्तो चाहियो तपाईँलाई? यस्तो सर
यताबाट यस्तो आउनु पऱ्यो कि, सर आउनु पऱ्यो पानीले यस्तो एउटा खुट्टा सर छोएर यहाँ चट्ट ल्यान्डिङ हुनु पऱ्यो कि।
This is पोखरा है साथीहरू, ल्यान्डिङ जोन।
हेर यहाँ त सर आउँछ यार, के पैसा जस्तो यो त।
ल्यान्डिङ जोनमा क्राउड बवालै छ। ऊ त्यहाँ सरङकोट त्यहाँबाट हो डाइभ हान्ने आइरहेको छ। त्यो ऊ त्यसले हो त्यस्तोले हो क्या हाने पार चाहिँ, यहाँ छ नि सोलो छ नि यहाँ माथि, हो यिनीहरूले हाने पार हो। अब यसलाई अलिअलि देखाउँछ कि
नत्र के अरे यो डबल लिएर हिँड्नेले चाहिँ त्यस्तो
ए उसले उतै ल्यान्ड गर्यो।
भन्न खोज्यो।
यहाँ पनि राम्रो के बन्न थालेछ, मन्दिर बन्न थालेछ।
त्यो त्यही ल्यान्ड गरिदिने हो पाइ,
अँ त्यहाँ पनि छ, त्यहाँ पनि छ के। यत्तिकै भाइब छ पोखरामा। पोखरामा जहाँ गयो त्यहीँ भाइब छ।
त्यहाँबाट उडेर यहाँ आउन पाएँ, यहाँबाट उडेर त्यहाँ जानु नपाइ होला होइन।
यहाँबाट त हावा चाहियो नि त फेरि माथि जान, अब माथि त त्यही हावालाई खेलाउने हो होइन।
माछा त आयो त नि,
आयो त आएन होला, टोर्को टोर्को आयो र आएन आएन।
आयो त नि।
यस्तोमा नि माछा पर्छ। हुन त हाम्रो गुदेतालमा त माछा पर्छ, यहाँ त अघि टन्नै देखिरहेको थिएँ त्यहाँ, ढडिया थापिदिने भने त बबाल हुन्थ्यो होला।
देखिरहेको
अब एक्सटेन्ड हुँदैछ अब बिस्तारै, यो गुड न्युज हो कि अब के हो होइन। जस फेवाताल अहिले यत्रो छ, अब बालेन सरको डोजर चलेपछि उहाँ पुग्छ यो, अब ऊ उहाँसम्म जस यो सब कभर गर्छ होला क्या।
केही समयपछि केही न केही
भत्काएको त फेरि मेन्टेन गरेर चलाउन थालिसकेछन् यार,
2.2 है।
भत्केको त्यस्तो देखिएन, अस्ति त बन्द भएको यताउता सुनिरहेको थिएँ।
त्यो माथि एउटा आइरहेको त किन त्यो के भएर चुङ्ग्यो? फरक पर्दैन त्यसलाई।
हावाले कुचुक्क पार्थ्यो, केही हुन्न। यो त सबसे सेफेस्ट हो अरे क्या, यो जुन छ नि यो सबसे सेफेस्ट हो अरे क्या, यो के भन्छ प्यारासुट क्या, यो प्यारासुट चाहिँ अब मेरो प्याराग्लाइडिङ साथीको अनुसार चाहिँ सबसे सेफेस्ट प्यारासुट यो अरे क्या, ठुलो होइन, झापझुप केही नहुने। अब यस्तोमा पनि बेला बेलामा त्यसमा अल्झेर लडेको केसहरू छ नि मान्छेहरू, न त भने लङ लङ जाने त्यत्रो पुटुङ्ग्रो हुन्छ।
लडेर सिद्धिएको।
उताबाट कस्तो दामी आएको है त्यो बादल के,
एउटा त त्यो त बादल हुँदैन माथि पुगिरहेको त यार, के हो
त्यो खेल्दा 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 माथि पुग्यो है, हाम्रो माथि नि भाइब चेक है। खास गरी बालेनको डोजर हेर्न आएको, अब प्याराग्लाइडिङ हेरेर फर्किन्छौँ हामी।
त्यो?
भ्लग
माथिबाट डर लाग्दैन तल हेर्दा?
त्यही हो, सेम प्लेनमा चढे जस्तै, बरु त्यो हाम फाल्ने बेला चाहिँ डेन्जर डर लाग्छ।
हो हो चुइक्क उड्ने बेलामा।
यहाँबाट दगुर्नुहोस् दगुर्नुहोस्, अब क्लिफ हुन्छ होइन, दगुर्नुहोस् दगुर्नुहोस् भन्छ, दगुर्नु पऱ्यो, अनि ठ्याक्क क्लिप छोडिन्छ नि त, अनि सिरिङ्ग हुन्छ क्या, अनि त्यसपछि थचक्क बस्ने हो। बस्दा बस्दा यो पाटिन्छ, अरू यहाँ पाटेर यहाँ ल्यान्डिङ गर्ने बेलामा चाहिँ थुचुक्क हुन्छ। मैले जमानामा गरेको थिएँ, स्पोन्सर आएको थियो मलाई। मैले त त्यो कोरोनाको बेला कति 3500मा गरेँ हो क्या हो, त्यो बेलामा चाहिँ सस्तो थियो।
सिधै।
अहिले त 7500 8000 होला।
यो त फेरि अहिले त पुरै मौसम होला नि यो सिजन।
अँ सिजन यो बेला यो घाम लागिरह, तातो पानी तातो हावा फाल्यो नि त्यसले माथि लेक तातेर। यही छ ल, ए फुच्चेले गर्दै सिक्दैछ,
यस्तै यस्तै गरेर सिक्ने कि यो पाइलट यो माथिबाट आएको?
यस्तै गरेर सिक्ने हो। होइन होइन, पाइलट त होइन, एज पनि चाहियो नि त यार। सिक्न त अब एज भएन होइन, लाइसेन्स पाउन त एज सर्टेन एज चाहियो नि त। अब माहौल कडा छ, आउनुहोस् पोखरातिर, फेवातालमा हाम फाल्दा नि हुन्छ। यहाँ त
यसले यसरी यहीँ भुइँबाट नि यसले उड्न सक्दैन होइन,
थोरै थोरै हुत्त हुत्त गर्छन्, गर्न चाहिँ उड्न चाहिँ मिल्दैन, त्यस्तै हावा चाहिने होला।
तर उड्न सक्दैन
तर यहाँ कति चिल छ अब, यहाँ नुहाइदिउँ भन्यो भने कपडा काटेर झ्याममा फाल्दैन, केही हुन्न अरे।
त्यस्तो।
बिन्दास सर्फिङ गरिन्छ नि बेला बेलामा हामीले, त्यो बेलामा जहाँ फाल्ने हुन्छ। माछा पर्छ त दिदी, झिङ्गा हो? ए झिङ्गाको लागि हो।
झिङ्गे माछा
यो भाइले प्र्याक्टिस गर्दै झिङ्गे माछा बेलुका गएर फ्राई हान्ने होला होइन, लोकल।
तानेको तानेको
के के आयो हेरौँ। यो त इपिलेप्सी कि के भन्छ होइन यसलाई? ए यस्तो झिँगे पर्दो रहेछ, घोङ्गी नि पर्छ।
पर्छ।
घोङ्गी त तराईतिर। ओए यहाँ त दिदीले त टन्नै बनाउनु भएको रहेछ त बा, कति घन्टा भयो?
त्यो त भर्खरै उता मारेको छुट्टै छ।
ए भोटी नै रहेछ।
भोटी होइन गरेला माछा।
ए छ दिदीसँग त।
किन्ने भए उता बेच्छ नि, उता डुङ्गामा तानेछ नि, तिनीहरूले बेच्छ, हामी त बेच्दैन।
तपाईँले घर लगेर खाने
ए घर लगेर खाने मान्छे माग्ने मान्छे कति हुन्छ।
माछै हो?
अँ सानो सानो खालको झिँगा।
ए झिङ्गे चट्ट फ्राई गरेर होइन, शीतन त बवाल हुन्छ होला यो त। अनि त्यो सिँगै छ त्यो, हेर्नु त
अँ
यसमा के छ त भित्र?
भित्र उस हुन्छ नि।
किरा हुन्छ?
अँ किरा हुन्छ नि।
पल पल। ए सिङ्गो आयो त।
के हो यो?
यसमा के हुन्छ? विदेशमा चाहिँ यो भित्र पल हुन्छ कि यसमा के छ? मोती हुन्छ होइन?
मोतीवाला हो यो?
खै विदेशमा त मोती हुन्छ के अरे? ढुङ्गा ल्याऊँ, यहाँ ल्याउँ त, यहाँ फोडौँ, के हुँदैछ हेरौँ।
रियल्ली मोतिया
रियल्ली मोतिया तर छैन क्या यार, अलिक धेरै वर्ष राखेको भए चाहिँ मोती बन्छ भन्छन् नि। छ क्या हो?
छ यार।
छ र
बन्दीपुर जाम्ला
यो म्याच्योर नभएको होला, एक्सपेरिमेन्ट गरिहाल्यो है।
डाइ रेडी हो।
छ त छैन ल।
छैन
मोती दिमाग मात्रै छ। ओ छ कि के हो, भुँडी होला।
छैन यार।
ल भयो, एक्सपेरिमेन्ट गरेको है, अब के गर्नु त, अब त्यो मनलाई सन्तुष्टि। वास वास ह्यान्ड वास।
यो फेवातालको पानीलाई कति पर्सेन्ट शुद्ध भने?
जिरो होला नि, शुद्ध त कहाँबाट हुनु हौ,
जिरो हो।
मैले सबै फाल्छु।
सब फोहोर मैला। ल ल यस्तै छ भ्लग कम हाम्रो त पोडकास्ट हो के अरे। अब तपाईँहरू पोडकास्ट हेर्दै हुनुहुन्छ, केही जिज्ञासा केही सुझावहरू भए कमेन्ट बक्समा दिनुहोला,
दिनको लागि हार्दिक अनुरोध।
हार्दिक अनुरोध गर्दछौँ। सुलुलुलु। उजुजु मैले के कुचेँ यार, उजुजुवाला उजुजुवाला इच एन्ड एभ्री कर्नरबाट, वर्ल्डको इच एन्ड एभ्री कर्नरबाट यहाँ मान्छे भेटिन्छ। भर्खरै चाइनिज भेटियो। This is Pokhara है, पोखरामा छुट्टै रमाइलो छ केटा, पोखरा is love. यहाँको त सब त्यो उठाएछ क्या, एउटा ए छ क्या, छ एउटा सानो पसल रहेछ। सब यो चाहिँ प्याराग्लाइडिङ अफिसको गाडीहरू।
एकचोटि एकचोटि दिन्न, एकचोटि।
हामी अहिले पोखरा लेक साइडमा छौँ। लेकको उसमा यहाँ जति पनि हुनुहुन्छ सबको जय होस्, राम्रो होस्, फलोस् फुलोस्, हाम्रो भय होस्, नभए नहोस्, भए पनि राम्रै नभए
भए सबको जय होस्, हाम्रो भय होस्, नभए नहोस्। विश्राम गरियो एकछिन, चट्ट स्पट नाइस। अब यसो निस्किनु पर्यो।
पानी पऱ्यो है दिसभरि, यहाँ आएर सोरुममा बसियो। अनि हामी जुनकिरी कति वर्ष पुरानी हुने नि? 8 वर्ष पुरानी जुनकिरीलाई सधैँको लागि बाई बाई गरियो। सुख दुःखमा लास्ट साथ दिएको थिइन् यिनले, राति राति रकम पुऱ्याउने नै हुन् फेरि हामीलाई। यसलाई एक्सचेन्ज गरेर चाहिँ हामीले आजको लागि चाहिँ यो ल्याएको छौँ।
नयाँ स्कुटर।
भोलि हुन्छ अनि त्यसपछि के के हुने हो। ल आजलाई त यति नै है, फेरि भेटौँला। सबै शुभ रहनु, खुसी रहनु, हाँसिरहनु, हाम्रो न केही पर्वाह नगर्नुहोस्। हामी यसै खुसी छौँ, तपाईँहरू खुसी भएपछि।
दुखी नहुनु।
Okay, good bye, see you again.